अब पहिला त उहाँलाई अल्कोहलले नै बिगारेको थियो सर, त्यसपछि त्यो भर्याङ मुनि पुर्याएको अवस्था चाहिँ अल्कोहल नै हो, त्यसले मान्छेलाई तल नै झार्छ। त्यो चिज चटक्क छोडेर अहिले दाइ यति राम्रो हुनुभएको छ। र दाइ जस्तो ट्यालेन्ट व्यक्ति चाहिँ मैले गन्नीमा पाइन्छ सर, किनभने त्यतिसम्म अल्कोहल खाएर अहिले छोडेर पनि त्यति ट्यालेन्ट उहाँको दिमागमा त्यति छ कि उहाँले सबलाई रिझाउन सक्नुहुन्छ। मेरो चाहिँ मैले व्यक्तिगत आफ्नो त्यो बोलीको प्रभाव त्यतिसम्म उहाँको बोलीको प्रभाव छ, तर एउटा लेडिजलाई नै नरिझेको देखेर चाहिँ अचम्म लाग्यो मलाई चाहिँ। एउटा लेडिज भने त आमा हो, धरती हो, जति कुरा पनि सहनु पर्ने, तर दाइले सहेर 5 महिना त दाइ टिकेर आउनुभयो नि त, टिकाइएको होइन नि त,
काम गर्न नसकेर अल्छी भएर यहाँ बसेको भन्नुभएको छ।
होइन
म पक्का पनि होइन।
त्यो तपाईँ अहिले मानसिक हिसाबमा भनौँ अथवा शारीरिक हिसाबमा?
हजुर, म मानसिक हिसाबमा एकदम तन्दुरुस्त छु।
एकदम।
शारीरिक हिसाबमा चाहिँ त्यही हो, म हिँड्दाखेरि लटपटिन्छु। कति ठाउँमा त बाटामा भेट्ने साथीहरूले पनि परैबाट देख्नुहुन्थ्यो, के हो फेरि जाँड खानलाई भन्नुहुन्थ्यो कोहीले, बाटामा त झोला बोकेर हिँड्थ्यो नि त।
अहिले पनि हिँडाइ त्यस्तै छ उहाँको।
अनि कोहीले चाहिँ पसलमा जाँदाखेरि ओहो के हो चक्लेट त बेच्न हिँड्नु भएको छ, जाँड खाएरै हिँड्नु भएको छ, कतिचोटि भन्नुभयो। मैले हेर्नुहोस्, अनि को धेरैले चिन्नुहुन्थ्यो मलाई।
समय त सकेकै छ, समय छैन। मैले एकदमै बिन्ती गरेर नै यो ठाउँमा चाहिँ राखिराखेकै छु होइन। अब कहाँ जाने कहाँ लाने यी बुवा आमाहरूलाई भनेर म धेरै चिन्तित भएको अब वर्ष दिनभन्दा बढी भइसक्यो। यही चिन्ताले नै मलाई धेरै बढी चाहिँ म यसमै पिरो लिइरहेको हुन्छु। अब कतिले मलाई कस्तो रुन्ची अनुहार जस्तो भन्नुहुन्छ, हजुरले नै त्यो भनेर मलाई गर्नुहुन्छ। म धेरै हुन्छ नि अब यो सेवा गरिन्जेल सेवामा हरेक टेन्सन तनाव भइरहेकै हुन्छ। यत्रजना बुवा आमाहरूलाई सबै कुरा कहाँ सरसफाइ भएन, कहाँ के भएन, यो हेर्दा हेर्दै कसका चाहिँ सिँगान चुहिरहेछन्, कसका चाहिँ राल चुहिरहेछन्, कसका चाहिँ के भइरहेछ, सब कुरा कन्ट्रोल गर्नु दिमागमा एउटा त छुट्टै छ। एउटा के कुरा चाहिँ कहाँबाट ल्याएर मैले उहाँहरूको यो सबै कुराहरूमा म खुसी र एउटा उद्यम भन्ने कुरामा त्यो छुट्टै छ। फेरि अब बासकै लागि चाहिँ अब पानी पर्छ, अब बर्खामा अब यस्तो सानो ठाउँ छ, कति गाह्रो छ, त्यही पनि यो ठाउँको पनि अब समय छैन भनेपछि चाहिँ अब कहाँ लाने होला, के गर्ने होला, म यसमा धेरै चिन्तित छु। अब यो हुनुपर्ने ठाउँबाट अलिकति हुन्छ नि सरकार तर्फबाट चाहिँ अलिकति सपोर्ट भइदिएदेखि एउटा बासको लागि मात्र मलाई सहज गराइदिए पनि यो सेवाको लागि धेरै सजिलो हुन्थ्यो होला भनेर म धेरै चिन्तित छु। भौतारिरहेको छु, धेरैतिर बुझ्न लगाइरहेको छु, तर अहिलेसम्म केही पनि आएको छैन।
अब यहाँ आइसकेपछि यहाँ आमा बुवाहरूको लाई यस्तो बुढाबुढी मान्छेलाई उहाँ एकजना लेडिज मान्छेले लगेर कहाँ लाने, त्यसैले गरेर म चाहिँ सम्बन्धित निकायमा रिमाजी, अब चाहिँ म एकदम सम्बन्धित निकायमा यसको लागि चाहिँ पहल अवश्य ठान्नेछु र सरकारी सकभर सरकारबाटै गराउन कोसिस गर्छु। त्यति पनि सकिनँ भने एउटा जग्गासम्म दिलाउने चाहिँ मेरो तर्फबाट एकदम नै म कोसिसमा लाग्नेछु भोलिदेखि।
रिमा म्याम, अम्बिका दाई र यता बिनु म्यामसँग हामी कुराकानी गर्नेछौँ। र केही समय अगाडि बिनु म्यामले फोन पनि गर्नुभएको थियो अम्बिका दाईलाई, म भेट्न आउँदैछु दाई पनि भन्नुभएको थियो र आज भने चाहिँ फाइनली उहाँ भेट्न पनि आउनुभएको छ। यतिखेर हामी रिमा समाज सेवामा छौँ, रिमा सेवा समाजमा छौँ र एकैचोटि तिनैजनालाई होलसेलमा नमस्कार गर्न चाहन्छु। नमस्ते।
नमस्ते। नमस्ते।
बिनु म्यामसँग पहिला कुराकानी गरौँ होइन।
हजुर
आज सम्भवतः मलाई लाग्छ पहिलोचोटि आउनुभयो होला यहाँ होइन?
हजुर, एकदम पहिलोचोटि सर। पहिल्यै म उहाँलाई जुन पुलबाट लिएर आइएको थियो नि सरहरूले उद्धार गरेर, त्यो बेला नै भेट्न धेरै कोसिस गरेको थिएँ, तर दाइसँग भेट हुन सकेन। त्यो मेरो लागि एकदम दुःख कुरा।
जस्तो तपाईँले देख्नुभएको भिडियोमा रिमा म्याम अथवा अम्बिका दाई जस्तो देख्नुभएको थियो त्यस्तै पाउनुभयो कि केही फरक पाउनुभयो के छ?
हजुर होइन, उहाँहरू त्यो जति भिडियोमा देखाभन्दा पनि झन् शिष्ट, यति मायालु कि यहाँको आमा बच्चाहरू देख्दा वाउ, सेवा भने यस्तो हो।
तपाईँ त अङ्ग्रेजीमा दिनुभयो, एकदम खुसी हुनुभयो, वाउ भनिदिनु भयो है।
होइन, एकदम नै खुसी सर, किनभने एउटा लेडिज मान्छेले यतिको उमेरमा है सर, मान्छेले अलि बुढी भएपछि सेवा गर्ने, धर्म कर्म गर्ने भने बुढी भएपछि, तर रिमा म्यामलाई हेरौँ बुढी हुनु पर्दैन, सेवा गर्न मनदेखि भावना हुनुपर्छ, छेक्दैन सर एकदमै।
सेवा गर्नलाई उमेरले छेक्दैन होइन?
हजुर
अम्बिका दाईले के भन्नुहुन्छ? यतिखेर छेउमै हुनुहुन्छ तपाईँ।
म त दाइलाई अब अहिले त झन् फुर्तिलो देखेँ, झन् जवान देखेँ।
आज एउटा कुरा फाइनल कुरा गरौँ न।
हजुर
जस्तो अघि मैले उमेर सोध्नुको कारण चाहिँ के भन्दाखेरि लगभग 40 भन्न मिल्छ मिल्दैन, मिल्दैन भन्ने पहिला भन्नु है।
हजुर, मिल्छ मिल्छ सर मिल्छ, किनभने अब एज लुकाएर अब गर्नुपर्ने केही पनि छैन यो उमेरमा आएर होइन। एज भन्दा नि फरक पर्दैन, लुकाउँदा पनि केही फरक पर्दैन, बरु म लुकाउँदै लुकाउँदा म झुट बोल्दिनँ फेरि सर।
अम्बिका दाई कति वर्ष पुग्नुभयो?
म अहिले 42 फेरि 43 लागेँ।
43 लाग्नुभयो। ए आज ढाका टोपीमा ठ्याक्कै मन्त्री जस्तो देख्नु भएको छ त।
हजुर, स्वास्थ्य अवस्था चाहिँ म आफैले महसुस गरेको छु। पहिलेको भन्दा अलिकति शरीर शारीरिक रूपमा अलिकति स्वस्थ भएको छु, मानसिक रूपमा पनि धेरै नै राम्रो भएको छु।
जस अस्तिको भन्दा अहिले धेरै नै राम्रो हुनुभएको छ होइन, डे बाई डे।
हजुर,
रिमा म्याम, अम्बिका दाईलाई त फेरि तपाईँले पहिला जस्तै जल्दो बल्दो हिरो चिप्लो चाप्लो बनाइदिनु भएछ त।
यस्तो हो, अब हामीले दिने एउटा माया दाइलाई होइन गर्नुपर्ने केयर, अब उहाँको जुन शरीरमा अलिकति कमजोर त्यो इनर्जी नभएको त्यस्तो खालको हुनुहुन्छ नि त, शरीर त्यो तल खुट्टामा त्यस्तै छ कमजोर, त्यसले गर्दाखेरि हामीले खानपानमा एकदम ध्यान दिएका छौँ र जति सक्दो हामीले माया दिएर दाइ एकदम आफूलाई चाहिँ स्ट्रङ बनाएर गर्नुपर्ने कामहरूको लागि हामी सोच्दै गरौँ न, पहिला चाहिँ आफू बन्नुपर्छ है, आफू रहे संसार रहन्छ भनेर चाहिँ त्यही अनुसारको केयर, त्यही अनुसारको माया दिएका छौँ, त्यसले राम्रो काम गरिरहेछ।
तपाईँहरूको भिडियोमा आएको कमेन्ट कतिको हेर्नुहुन्छ?
म त खासै अहिले हेर्दिनँ, पहिला चाहिँ अलिअलि हेर्थेँ, हेर्न नि भ्याइँदैन पनि होइन, म खासै हेर्दिनँ।
तपाईँमाथि एउटा गम्भीर आरोप लगाइएको रहेछ नि, केही व्यक्तिहरूले चाहिँ कमेन्टहरू गर्नुभएको रहेछ, रिमा म्यामले नै कतै अम्बिका दाईको जोडीलाई छुट्याइदिएको हो कि भन्ने यस्तो आरोपहरू मैले देखेँ कमेन्टमा। तपाईँलाई म देखाइ पनि दिन सक्छु, यसलाई क्लियर गरिदिनुहोस् त। हो
त्यो त भगवान्ले हिसाब किताब गरिरहनु भएको छ होइन, त्यस्तोसँग आएर कसैले एउटा जाली पाराले फकाएर यो हातबाट एउटा छोरी माग्दा झैँ गरेर अन्माएर रुवाएर मलाई रुवाएर लिएर गए र पछि त लिन आइज, तेरो काम तेरो दाइको अब यहाँ काम छैन भनेर उहाँ आफैले भनिसकेपछि अति तुच्छ वचन सहन नसकेर चाहिँ दाइ आफै घरबाट निस्किन बाध्य हुनुभएको थियो। अब निस्किसक्दा पनि कसैले खोजेनन्, म त खोज्न पर्यो, मैले खोजेँ। अब खोज्नुपर्ने बेला यहाँबाट त मैले पठाइसकेको थिएँ, मलाई त्यहाँ खोज्न जानुपर्ने आवश्यकता थिएन, मैले कुरा कोट्याउनु पर्ने आवश्यकता होइन है। तर तपाईँले यो कुरा निकाल्नुभयो, म यो कुरा होइन, म यो कुराहरू निकाल्ने अवस्थामै छैन, किनकि हिजो त्यत्रो बाचा र एउटा हुन्छ नि एउटा लेडिज, हामी पनि लेडिजै हौँ, त्यो तरिकाले चाहिँ लगिसके पछाडि उहाँले त्यति छिटो चाहिँ उहाँले एउटा भन्नै पर्दाखेरि गलत तारा निकाल्न भनेर गलताउनै पर्दैन क्या, ती वचन र शब्दले हानिसकेपछि कोही एउटा छोरो मान्छे कसैको घरमा गएर बस्न गएको छ, उसलाई चाहिँ बारम्बार अनेक थरीका चाहिँ तुच्छ वचनहरू सहँदै गर्दाखेरि उहाँलाई गाह्रै भएर चाहिँ उहाँले जति मसँग वचन बोल्नुभयो, त्यो दाइले यस्तो गर्यो उस्तो गर्यो, त्यो दाइलाई म हुँदैन, एक रात राख भन्दा नि उहाँले चाहिँ राख्न मिल्दैन, सक्दै सक्दिनँ भनेर त्यस्तो त्यस्तो वचन बोल्ने उहाँ हो।
होइन, मैले कमेन्टमा कतिपय भिडियोहरूमा देखेँ क्या, त्यो भएर चाहिँ।
उहाँले सबै उहाँलाई नै थाहा छ, यो कमेन्ट गर्नेलाई केही पनि थाहा छैन। जसले गरेको छ, जसले भोगेको छ उसलाई मात्रै सबै कुरा यथार्थ थाहा छ। र मैले बिचमा म उहाँहरूको राम्रो हुन्छ मैले कहिले उहाँले मलाई सम्पर्क पनि गर्नु भएन, भनौँ न राम्रो भएको जस्तो गर्दै गर्दा है भएको जस्तो रहेछ, त्यो भएको होइन रहेछ, राम्रो भएको जस्तो गरिरहँदाखेरि चाहिँ मलाई फोनमा सुद्धा सम्पर्क भएन। एकैचोटि चाहिँ ल तेरो यस्तै छ 5:45 हुन लाग्छ, यहाँ बुवा आमालाई खाना खुवाउनु बेला भएको छ, मेरो अँध्यारो रात पर्न लागिसकेको छ, ल तेरो त एक्कासी फोन गरेर चाहिँ तिम्रो दाइलाई लिन आऊ, अहिले भर्खर तुरुन्तै आऊ, स्कुटी चढेर आऊ भनेर मलाई एकाएक चेतावनीको फोन चाहिँ थियो अझ त्यस्तो। त्यसरी गरेर गर्दै गर्दाखेरि चाहिँ त्यो तरिकामा पुगेर दाइ निस्किन बाध्य हुनुभएको थियो।
ल ठिक छ, त्यो पाटो अलग रह्यो किनकि आइसकेको छ सबै कुरो, कमेन्टको कुरो मात्रै गरेँ मैले।
अब त्यो कमेन्टका कुराहरू नजोडौँ क्या, कमेन्ट भने कसरी आयो त, ती कुराहरू त बुझेको छैन नि त, कुरा त त्यो हो नि त वास्तवमा यहाँ के भइरहेछ थाहा छैन। अब कसैले त कमेन्टको कुरा गर्नुहुन्छ भने कसैले पुलमुनिबाट ल्याउने बेला त कहाँ गएको थिइस् र अहिले तैँले उ गरिस्, पुलमुनिबाट कसले ल्यायो त, कसले गर्यो त्यो कमेन्ट?
ती कमेन्टहरू देख्दा अचम्म लाग्दैन?
त्यस्ता कमेन्ट गर्ने त मान्छे कमेन्टै नहेर्नु भनेर म त कमेन्ट हेर्दैन।
कमेन्ट हेर्दा कहिलेकाहीँ दिमाग खराब पनि हुन्छ है दर्शकको।
म त हुँदैन, तिम्रो बुद्धि यति र तिमीले देखेकै केही रहन्छ, तिमीले जानेकै केही रहन्छ, के कमेन्ट गरिरहेको छौ भनेर हाँस उठ्छ मलाई त, दिक्क लाग्दैन।
ए अम्बिका दाई मुसु मुसु हाँसिराख्नु भएको छ, पहिलाभन्दा धेरै राम्रो हुनु भइरहेछ, रिकभर पनि भइराख्नु भएको छ होइन? एकजना हाम्रो सिस्टर पनि आउनु भएको छ, कसरी?
अब तपाईँको कुरा मैले एउटा काटेँ, अब यहाँ सुन्नु, रिमा यत्रो सेवा गर्ने मान्छे, यत्रो संस्था चलाउने मान्छे मिडियाबाजी किन गरिरहेको? मैले मिडियाबाजी गरेँ हो त? तपाईँहरू आउनुहुन्छ, म बोल्दिनँ भने मुख फर्काउनु नि मैले मिलेन, म बोल्नु त पऱ्यो नि त। मैले तपाईँले सोधेको कुरा मैले बोलेको छु, ए आउनुहोस् है मेरो न्युज बनाइदिनुहोस्, यहाँ आउनुहोस्, यहाँ सबै मेरो, म कहिले भन्छु तपाईँहरूलाई? भन्दिनँ नि, तपाईँहरू आउनु भएको छ नि।
छैन, त्यो त छैन।
अब यो मिडिया किन यसरी मिडियाबाजी गरिरहेको छ भन्ने पनि कमेन्ट आएको छ। कमेन्टको पछि लाएर साध्य हुन्छ, कमेन्टको कुरा छोडौँ, हामीले गर्ने कर्तव्य के हो र हामीले मेन कुरा कसले के भन्यो होइन क्या, मैले के गर्ने, अब मैले के गर्नुपर्छ भनेर चाहिँ म आफ्नो खुट्टामा आफू दह्रोसँग उभिने।
ल ठिक छ, तपाईँले भन्नुभयो अब के गर्नुपर्छ भन्नुभयो नि होइन? अब अम्बिका दाईको आउँदो दिनहरूमा कसरी तपाईँले सहयोग र साथ दिने सोच्नु भएको छ, अलिकति केही प्लानिङ गर्नुभएको छ?
यस्तो प्लानिङ अब हुँदैछ, किनकि दाइ पहिला अलिकति बन्नुपर्छ भनेको अझै पनि मैले देखिरहेको छु दाइलाई एक्लै खुट्टा अब त्यस्तो छ। अब मेरो मन, म जस्तो मान्छेको मनले चाहिँ मान्दैन क्या, दाइलाई एक्लै काममा बाहिर पठाउँदा कतै भकलक्क लडेर केही हुने हो कि भने जस्तो छ नि त, धर्म धर्म गरी टेक्नुहुन्छ, नसाको प्रब्लम छ उहाँमा, त्यसले गर्दा बाहिर काममा चाहिँ उहाँलाई हुँदैन। एउटा कतै सानो सानो घुम्ती नै किन नहोस् होइन, बरु एउटा पसल राखिदिएर बिहान बेलुका यहाँ यसो नानीहरूलाई पढाउने, यहाँ हाँसखेल गर्ने होइन, बस्ने यहीँ, तर बिचभरिलाई चाहिँ एउटा कतै सानोतिनो एउटा पसलै गर्नुपर्छ कि भन्ने सोच आइरहेको छ। अब यो केही दिन पछाडि त्यो खालको एउटा प्लानमा लाग्ने सोच चाहिँ गरिराखेको छु।
बिनु म्याम, अब अम्बिका दाईसँग पनि कुराकानी गर्नुभयो, रिमा म्यामसँग पनि कुराकानी गर्नुभयो, तपाईँ त विभिन्न महिला तथा विभिन्न व्यक्तिहरूको चाहिँ आवाज उठाउँदै आउनु भएको छ, आवाज बुलन्द गर्दै आइराख्नु भएको छ होइन।
हजुर सर, हजुर हजुर। हजुर हजुर।
अम्बिका दाईको जीवनलाई सरर किताब पल्टाएर हेरौँ त एकचोटि, कस्तो लाग्छ उहाँ, तपाईँको विचारमा उहाँको जीवन कस्तो लाग्छ?
मलाई चाहिँ अब पहिला त उहाँलाई अल्कोहलले नै बिगारेको थियो सर। त्यसपछि त्यो भर्याङ मुनि पुर्याएको अवस्था चाहिँ अल्कोहल नै हो। त्यसले मान्छेलाई तल नै झार्छ। त्यो चिज चटक्क छोडेर अहिले दाइ यति राम्रो हुनुभएको छ। र दाइ जस्तो ट्यालेन्ट व्यक्ति चाहिँ मैले गन्नीमा पाइन्छ सर। किनभने त्यतिसम्म अल्कोहल खाएर अहिले छोडेर पनि त्यति ट्यालेन्ट उहाँको दिमागमा त्यति छ कि उहाँले सबलाई रिझाउन सक्नुहुन्छ। मेरो चाहिँ मैले व्यक्तिगत आफ्नो त्यो बोलीको प्रभाव त्यतिसम्म उहाँको बोलीको प्रभाव छ। तर एउटा लेडिजलाई नै नरिझेको देखेर चाहिँ अचम्म लाग्यो मलाई चाहिँ। एउटा लेडिज भने त आमा हो, धरती हो, जति कुरा पनि सहनु पर्ने, तर दाइले सहेर 5 महिना त दाइ टिकेर आउनुभयो नि त, टिकाइएको होइन नि त, त्यो देखियो नि हामीले देख्दा त। त्यसैले गर्दा उहाँलाई चाहिँ महान व्यक्ति ठान्छु। उहाँले चाहिँ मैले चाहिँ यसरी बस्नुभन्दा नि उहाँले चाहिँ केही गर्नुपर्छ र आफ्नो दिमागलाई भुलाउनुपर्छ भन्ने मेरो चाहिँ चाहना छ। बसिरहेर शून्य दिमाग नि शैतानको घर हुन्छ भन्ने एउटा उखान छ नि सर, त्यही हुन्छ। त्यसैले गर्दा उहाँले जति सक्दो चाँडो आफूलाई तन्दुरुस्त बनाएर काम चाहिँ गर्नै पर्छ, मेरो चाहिँ व्यक्तिगत धारणा छ। र उहाँको कामको लागि खोजी चाहिँ कार्य चाहिँ म गर्ने एकदम नै उत्साह चाहिँ छ, एकदम नै गर्छु सर म।
जस तपाईँले पनि खोज्ने प्रयास चाहिँ गर्नुहुन्छ। ल अम्बिका दाई, यो विषयमा के भन्ने भनाइ छ तपाईँको, बताइदिनुहोस् त।
हजुर, म चाहिँ।